साथीलाई भेट्न पाउँदा एकदमै खुसी लाग्छ। हाम्रो फ्यामिली साथीको घरमा जाँदैछ साथीहरू। साथीको घरमा पूजा भएको हुनाले म, श्रीमान, छोराछोरी भएर साथीको घरमा जाँदैछौँ। साथीको घरमा पुग्नको लागि लगभग 1 घन्टा लाग्छ। यत्तिकैमा मेरो छोरा थाकेर सुतिसकेका छन्। हामीले बाबुलाई उठायौँ साथीको घर आयो भनेर। अनि बाबु, म, हामी सबै भएर साथीको घरमा पुग्यौँ। उहाँ चाहिँ मेरो साथीको श्रीमान अनि उहाँ मेरो साथीले भेट्दा यसरी नै अङ्कमाल गर्छौँ। उहाँ रातो टी सर्ट लाउने दाइ हुनुहुन्छ, मेरो साथीको आफन्त। यिनी सानी नानी पनि मेरो साथीको रिलेटिभ हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो साथीको ठुली मम्मीको छोरी दिदी एकदमै शर्माइराख्नु भएको छ क्यामेरामा देखेर। अनि यतातिर भगवानको पूजा गरिसक्नु भएको थियो। बिहानै हामी पुग्न दिउँसोको 2 बजेको थियो। उहाँ नानी चाहिँ मेरो अर्को साथीको छोरी हुनुहुन्छ। यतातिर दाइले चिया बनाउँदै हुनुहुन्छ। उहाँ दाइ नै मेरो साथीको श्रीमान हुनुहुन्छ, यानि कि मैले दाइ भन्छु उहाँलाई। उहाँ चाहिँ मेरो श्रीमानको धेरै वर्ष पहिलादेखिको साथी हुनुहुन्छ। यहाँ चाहिँ मेरो साथीहरू सबैजनाले खाना खाइसक्यो। खाना खाएको भिडियो चाहिँ निकाल्न पाइएन, सबैजना व्यस्त भएर। यतातिर भाइले हाई भनेर भन्दै हुनुहुन्थ्यो। अनि यतातिर मेरो श्रीमान हुनुहुन्छ। अनि नानी बाबुहरू डान्स गर्दै हुनुहुन्छ। खाना खाइसकेपछि एकदमै इन्जोय गरिराख्नु भएको छ नानी बाबुहरूले। अब यत्तिकैमा घर जाने टाइम भयो भनेर भन्नुभयो मेरो श्रीमानले। साँझ पनि परिसकेको छ। अब हामी घर जानको लागि रेडी भएर निस्किँदैछौँ साथीहरू। भेट हुँदा फेरि रमाइलो, छुट्टिँदा फेरि एकदमै नरमाइलो लागिरहेको थियो। घरमा जाँदाखेरि हामी अटो बुक गरेर गएका थियौँ नि त साथीहरू। हामी आउँदाखेरि चाहिँ कार बुक गरेर आएका छौँ, किन भनेपछि अटोमा हामी चारजनालाई ठाउँै पुगेन, एकदमै गाह्रो भएको थियो। घर फर्किँदा फेरि झमक्कै साँझ परिसकेको थियो। हामी फाइनली घर आइपुग्यौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। हिजो सन्डेको भिडियो मैले आज हजुरहरू सामु राखेको छु है साथीहरू।